सबैलाई गुड मर्निङ, नमस्ते अनि जय मसीह। अनि यहाँनिर सुँगुरलाई पनि चारो लगाइसकेको छु साथी हो। अहिले सानो बच्चा लिएर हालेको छु नयाँ। अनि यहाँनिर बाख्रालाई घाँसहरू पनि लगाइदिइसकेँ। अनि अब चाहिँ यसको काम आउँदैछ साथी हो, यो काँटाको। अब यो मुनिपट्टि जति पनि अहिलेसम्मको बाख्राले खाइ नसकेको झ्यासहरू छ त्यसलाई चाहिँ अलिकति तल सारिहाल्नुपर्छ साथी हो, किनभने मलको लागि चाहिँ अलिकति त्यसलाई एउटा जग्गामा थुपार्नुपर्छ। त्यसैको लागि अब म निस्केको साथी हो। अनि झ्यास चाहिँ यहाँनिर यसरी लथालिङ्गै छ, यसको मुनिपट्टि पुरा थुप्रिरहेको छ यहाँनिर। अब यसलाई चाहिँ यहाँनिर स्टक गर्नुपर्छ। म चाहिँ अब लागेको यहाँनिर यस्तो छ निकाल्नु पर्ने चाहिँ। यो चाहिँ खाइ नसकेको घाँसहरू, अब यो चाहिँ मलमा। एकदम सिनिक्कै भयो। अनि यहाँनिर चाहिँ मलको लागि स्टक भइरहेको छ। अनि यहाँ माथि चाहिँ एकदम क्लिन भयो। यो मेरो बाख्राहरू पनि खुसी छ। अब चाहिँ काँटा साटा राखेर चाहिँ फेरि पनि घाँस काट्नुतिर लागिहाल्नु पऱ्यो साथी हो। राखा चाहिँ यहाँ हो, नाम्लो र दोरी चाहिँ यहाँ छ। अब चाहिँ यो लिएर लगतै फेरि पनि म घाँसतिर लागेको साथी हो। म चाहिँ आज अलिकति छिटो निस्केको छु घाँस काट्नुको लागि चाहिँ, किनभने घरमा आएर अलिकति कामहरू छ फेरि पनि। र घाँस काट्नु चाहिँ हिजोकै जग्गा जाँदैछु म, वन विकासमा हिजै देखेको थिएँ। अरूले काटिदिनु भएन भने चाहिँ सायद मैले एक भारी चाहिँ घाँस ल्याउनु पाउँछु होला साथी हो। अब अलिक पछि झन् चैत वैशाख भन्ने लागेपछि त खडेरी लाग्छ है घाँसहरूको, डढेर लाग्ने सिजनमा चाहिँ। त्यति बेला चाहिँ अलिकति हामी घाँस काट्ने व्यक्तिहरूलाई चाहिँ साह्रो पर्छ। यो घाँस काट्ने काम भनेको चाहिँ प्रेसरको पेसेन्टले दिनै पछि प्रेसरको दबाई खाएको जस्तै रहेछ है साथी हो। मैले घाँस काट्ने लोकेसनमा पनि आइपुगेँ। काट्नु त यहाँ अब कसले काटिदिइसकेको रहेछ। उयो माथिको अलिकति सानक सिनिक पारेर लानु पर्यो। म चाहिँ यस्तो भिरालो छ, अब यही हो, यी सानक सिनिक पारेर लानुपर्ने। यतातिर पनि रहेछ। अब यो मेरो सामानहरू चाहिँ यहाँ राखेर यो हाँसे चाहिँ लानुपर्छ। अब यसको खेला है। ल है त साथी हो, म चाहिँ मेलामा लागेँ। आज अलिकति छिटो जानुपर्छ, घरमा अरू पनि काम भएको कारण चाहिँ मेलामा लाग्दिएको म चाहिँ। यो बाख्राले खान्छ सबै, नखाएको मलमा। ए फटाफट हुँदैछ घाँस कटाइ चाहिँ। भारी पुगेँ साथी हो।
मेरो चाहिँ भारी लाउने जग्गा अप्ठ्यारो भयो। बाटो चाहिँ फेरि यस्तो छ। आज चाहिँ अलिकति छिटै भयो साथी हो। आइपुगेँ म चाहिँ घर। पसिना आयो त हौ। अब चाहिँ चारो काटिहाल्नुपर्छ है। साथीहरू यहाँ एकदम बसिरहेको छ कि। आम्मा, कता गाडी हो हस्यम। ल है त साथी हो, म फेरि पनि चारो काट्नु लागिहालेको। दाम्चा पनि अब यति नै रहेछ। ए, यो दाम्चा पनि आजलाई मात्रै पुग्ने रहेछ। अब फेरि ढाडले दुःख पाउने रहेछ। ल, यो चारो पनि रेडी भयो। लु, आजको लागि रेडी भयो, दाम्चा पनि तुर्यो। ल है साथी हो, आज चाहिँ अलिकति छिटो काम तुर्यो घरको। अनि अब फेरि पनि तपाईँहरूसँग नेक्स्ट भ्लगमा भेट्नेछु। टेक केयर छ सबैजनालाई।